ग्रेटर नेपालको लागि निस्क्यौँ त बालेनजीको अगाडि म निस्किन्छु नेपाल विरुद्ध। त्यो दम हुनु पर्यो नि, त्यसै बोल्दिने होइन। बालेन शाहको नाम आउनु पर्थ्यो, मेन योजनाकार भनेको बालेन शाह। पिर गर्नु पर्दैन, तलब त बढो जति भए पनि। मैले कम यो तलब बढाउनलाई कम लडाइँ गरेको छ। देशको प्रधानमन्त्री नै ऊ भइसकेपछि मानव अधिकारको त उसैको उहाँहरूकै अन्डरमा हुन्छ, त्यही भएर जोगाएको होला। एउटालाई हालेर अर्को जोगिने काम गरेको छ यहाँ, हामीले राम्रो बुझेका छौँ। जेनजी मुभमेन्ट सुरु गराएको पनि बालेनले, अन्त्य गराएको पनि बालेनले, र गर आर्मी चिफसँग वार्ता गर भनेको पनि बालेनले, र फलानुलाई प्रधानमन्त्री बना भनेको पनि बालेनले, चुनाव गराएको पनि सुशीला कार्की बालेनले, अनि प्रधानमन्त्री भएको पनि बालेन। अनि यो लडाइँको चाहिँ नि भागीदारी हामी हो नि। उहाँलाई स्वागत गरे, मजाले स्वागतमा भुलिनु भयो। उहाँले त्यो कुरा उठाउने हैसियतै छैन। पहिल्यै स्वागत गरेर राम्रै रणभुल्ल बनाएर चाहिँ नि लट्ठ बनाएर लगेपछि त्यहाँ गएर बोल्न सक्छ। त्यहाँको एनएसएको चिफले यहाँ फोन गरेर राजीनामा देऊ भन्यो भने नि पुलिसको चिफलाई, आर्मीको चिफलाई नि कति घन्टाभित्रमा दिनुपर्छ भनेर भन्छन्। यति कुरो बुझ्नु न। राष्ट्रियता त अहिले पऱ्यो नि त अप्ठ्यारोमा, भू राजनीतिको चपेटामा त बालेनजीले हाल्नुभयो नि त। प्रधानमन्त्रीलाई कति भक्त भएको जोगाउनलाई सबै नागरिक हो, मिचेको हो, मिचेको हो, हाम्रो भूमि मिचेको भनेर भारतले दाबी गर्यो भने के गर्ने? दिने दिने। तपाईँको रवि लामिछानेहरू जेलबाट छुटे, रवि लामिछाने जेलबाट छुटाउँदै गर्दाखेरि जेल तोडफोड भयो, जेलबाट कैदी भागे, त्यो मानव अधिकार हो कि होइन? बालेन शाहको किन नाम नआउने? गौरीबहादुर कार्कीको त आउनै पर्थ्यो, गोविन्द केसीको च्यानल भएका मान्छेले आगो लगाएको हो, आउनै पर्थ्यो। प्रवक्ताले को मुखले के बोलेको थियो? बालेनले अस्तिको दिन के बोले, अनि हिजो प्रवक्ताले आएर के बोल्छन्, अनि यिनीहरू र पुरानोमा के फरक भयो? पुलिसको तलब बढाइदिएछन्, 2000 बढाइदिएछ, यता 15,000 भन्दा बढीको लोड थपिदिएछ। अब पुलिसका भुइँमा खुट्टा छैनन्, तलब बढो भनेर खुसी छन्। सीमा कहाँ मिचियो भनेर जान्छ यार हाम्रो नेपाली पत्रकार। अनि भात खान्छन् कि के खान्छन् तिनीहरू? मानव अधिकार आयोगले निष्पक्ष छानबिन गरोस्। मानव अधिकार आयोगलाई म के भन्छु भने चाहिने प्रमाण तपाईँहरूसँग रहन्छ, म दिन्छु। नेपाल प्रहरीसँग नभएको प्रमाण मसँग छ, नेपाली सेनासँग नभएको प्रमाण मसँग छ। जेनजी मुभमेन्टमा कसले कहाँ कहाँ बसेर चाहिँ नि आगो लगाएको छ। अब हामी के गर्छौँ त्यो हामी भन्दैनौँ, हामी जे कुरा भन्दैनौँ त्यो कुरा गर्छौँ, जे कुरा भन्छौँ त्यो कुरा गर्दैनौँ। मानव अधिकार साँच्चै यहाँ एसी कोठामा बसेर अनि फाइल बनाउँदैमा मानवको अधिकारको संरक्षण हुँदैन भनेर मैले भनिदिएको। हामीले मिचेको रहेछ बालेनजी, काका मिचेको उनीहरूलाई छोडिदिउँ, उनीहरूले मिचेको पनि हामीलाई फिर्ताउनेमा लागौँ न त,
हो, त्यही पहल त प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ।
गरौँ न त। गर्ने कुरामा त हामी पनि साथ दिन्छौँ नि त।
अनि भारतले भनेको छैन नि।
तर हिजो चाहिँ आएर फेरि बोलेकै होइन चाहिँ किन भनेको त? राजा त चाहियो चाहियो। अब
तर चाहियो भन्ने बित्तिकै फेरि कहाँ पाइयो त त्यो छ नि त।
त्यो ल्याउला न, सबैजना मिलेर ल्याउला न। हजुर बुवा आफै लाग्नु भएछ त अहिले, किन हातिएको? जेनजी मुभमेन्ट सुरु गराएको पनि बालेनले, अन्त्य गराएको पनि बालेनले, र गर आर्मी चिफसँग वार्ता गर भनेको पनि बालेनले। सुन्नुहोस् है कुरा। र फलानुलाई प्रधानमन्त्री बना भनेको पनि बालेनले, चुनाव गराएको पनि सुशीला कार्की बालेनले, अनि प्रधानमन्त्री भएको पनि बालेन। अनि यो लडाइँको चाहिँ नि भागीदारी हामी हो नि, जबकि हामीले गराएको होइन। यो त गजबको कुरा आएन। अनि यो राष्ट्र मानव अधिकार आयोग कस्तो आयोग हो भनेर चाहिँ यहाँ बुझ्न आएको। र मैले निवेदन दर्ता गराएँ, जुन आन्दोलनमा म छैन, म आफू इन्भल्भ छैन, यो आन्दोलन भनेको हाम्रो होइन।
के बुझ्नुभयो त?
हामीले पटक पटक पनि भनेको थियौँ, यो जुन जेनजी मुभमेन्ट भनेको हामीले गराएको पनि होइन, हाम्रो योजना पनि होइन। हामीलाई कुनै देशको सिंहदरबार, सर्वोच्च अदालत र पुलिसका भवनहरू भत्काउने कामदेखि लिएर पुलिस मराउने काम पनि हामीले गरेका होइनौँ र हामी यसरी प्रधानमन्त्री भएका पनि होइनौँ। त्यसले गर्दाखेरि यो नाम चाहिँ यहाँबाट हटाइपाउँ, होइन भने हामी सर्वोच्च अदालत जानु नपरोस्, तपाईँहरू विरुद्ध जानु नपरोस् भनेर। र तपाईँहरूले मानवाधिकारकै कुरो गर्ने भने तपाईँहरू यहाँ बसेर मानवाधिकारको संरक्षण, मानवहरूको संरक्षण हुँदैन। तपाईँ पहिला जानुहोस् गाउँमा, लघुवित्तको कारणले, सहकारीको कारणले कति मान्छे झुनिएर मरेका छन्, कति मान्छे पीडित छन्। ल लघुवित्त र सहकारी र ब्याङ्कको कालो सूचीमा परेका मान्छेहरू आज दैनिक दसौँ हजार मान्छेले देश छोडेर गएका छन्, विदेशमा गएर खाडीमा गएर बेचिएर नारकीय जीवन बिताएका छन्। त्यो मानवाधिकार हो कि होइन? मानवाधिकार साँच्चै यहाँ एसी कोठामा बसेर अनि फाइल बनाउँदैमा मानवको अधिकारको संरक्षण हुँदैन भनेर मैले भनिदिएको यो कुरा।
जस्तो भित्र चाहिँ के कुरा भयो त तपाईँले भनेको?
मैले मेरो निवेदन, म यो आन्दोलनमा म सरिक पनि होइन, मैले गराएको आन्दोलन होइन। यो आन्दोलन भनेको रक्षाबम अमेरिकन युथ काउन्सिलको मेम्बर हो कि होइन? उसले के भनेको छ त्यहाँ माइतीघर मण्डलामा? अब हामी के गर्छौँ त्यो हामी भन्दैनौँ, हामी जे कुरा भन्दैनौँ त्यो कुरा गर्छौँ, जे कुरा भन्छौँ त्यो कुरा गर्दैनौँ भनेर भनेको हो कि होइन? भनेर त्यो भुल कहाँ लगेको छ? सिंहदरबार उता संसद भवन लगाएको छ। संसद भवन लगिसकेर टिओबी ग्रुप आएर भयभरको पानी मानेर चाहिँ टिओबी ग्रुपले के के गरेको छ भन्दाखेरि साराका सारा आगो लगाएको छ भनेपछि अनि जबकि म आन्दोलनमा आउँदिनँ, मलाई आन्दोलनमा नआउनु भनेर मिराज ढुङ्गाना मेरो घरमा पुगेर 23 गते बेलुका यहाँ खोइ फोटो ल्याउनु, यहाँ फोटोमा प्रमाणै छ, म देखाइदिन्छु,
त्यो त
त्यो त हामीले देखेका।
पब्लिस भएको छ होइन।
अपलोड भएको छ, ठिक।
र यहाँ एउटा कुरो के छ भने अचम्मको कुरो, निश्चल खरेलले आफै बोलेको छ thank you बालेन भनेर। सबै प्रमाण मैले 5वटा भिडियोमा दिइसकेपछि मेरो नाम हाल्नुपर्छ त?
दुर्गा प्रसाईको नाम आउँदै गर्दाखेरि बालेन शाहको नाम आएन भन्ने दुखेसो हो,
त्यही त होइन, बालेन शाहको नाम आउनु पर्थ्यो, मेन योजनाकार भनेको बालेन शाह। तपाईँको रवि लामिछानेहरू जेलबाट छुटे, रवि लामिछाने जेलबाट छुटाउँदै गर्दाखेरि जेल तोडफोड भयो, जेलबाट कैदी भागे, त्यो मानव अधिकार हो कि होइन?
त्यो त नाम आएको छ त।
होइन, एकछिन, बालेन शाहको किन नाम नआउने?
सुशील कार्कीको आएको छ, गौरीबहादुर कार्कीको आएको छ,
होइन सुशील होइन, बालेन शाहको चाहिँ किन नआउने? गौरीबहादुर कार्कीको त आउनै पर्थ्यो होइन, गौरीबहादुर कार्कीको त आउनै पर्थ्यो।
तपाईँ एक्लै त हुनुहुन्न नि।
गोविन्द केसीको च्यानल भएका मान्छेले आगो लगाएको हो, आउनै पर्थ्यो। तर हाम्रो नाम चाहिँ किन आयो? हाम्रो नाम चाहिँ किन आयो भन्न खोजेको
बालेन शाहको नाम नआउनुमा के छ तपाईँको आशंका?
सामाजिक,
बालेन शाहको नाम नआउनुमा तपाईँको आशंका चाहिँ के छ भने?
होइन। यो त यस्तो छ, देशको प्रधानमन्त्री नै ऊ भइसकेपछि मानव अधिकारको त उसैको उहाँहरूकै अन्डरमा हुन्छ, त्यही भएर जोगाएको होला
त्यसो भए उहाँका प्रिय पात्र केपी खनाल कसरी आउनुभयो त, कसरी पर्नुभयो त?
होइन। त्यो एउटा यस्तो यस्तो हुन्छ, एउटालाई हालेर अर्को जोगिने काम गरेको छ। यहाँ हामीले राम्रो बुझेका छौँ र मानव अधिकार आयोगले निष्पक्ष छानबिन गरोस्। मानव अधिकार आयोगलाई म के भन्छु भने चाहिने प्रमाण तपाईँहरूसँग रहन्छ, म दिन्छु। नेपाल प्रहरीसँग नभएको प्रमाण मसँग छ, नेपाली सेनासँग नभएको प्रमाण मसँग छ, नेपाल मानव अधिकार आयोगसँग नभएको प्रमाण मसँग छ। यो विषयमा म दिन तयार छु। जेनजी मुभमेन्टमा कसले कहाँ कहाँ बसेर चाहिँ नि आगो लगाएको छ,
त्यो प्रमाण त तपाईँले देखाइसक्नु भएको छ बारम्बार,
देखाएको छ त, त्यही तानेर हेर्नुपर्ने, बुझ्नुपर्ने
तर राष्ट्रिय मानवाधिकार आयोगले तपाईँ आन्दोलनमा सहभागी हुनुहुन्छ भनेको छैन। तपाईँले सोसियल मिडियामा दिएको अभिव्यक्ति चाहिँ समाज भट्काउने भयो, प्रदर्शनकारीलाई उक्साहट गर्ने खालको भयो भनेर भनेको छ।
होइन। होइन यस्तो होइन, भ्रष्टाचार विरुद्धको अभियानमा मैले केपी ओलीको कम्बोडियादेखिको फाइल ल्याएर देखाइदिएको नि त। एउटा कुरो के बुझ्नु भने भ्रष्टाचार विरुद्धको अभियानमा आन्दोलनको जग बनाउने काममा हामीले उ गरे हो, तर सिंहदरबारमा आगो लगाउने, मान्छे मराउने काम हामीले गरे होइन। र हामीले यो कुरामा हामी त्यसमा छैनौँ।
हजुरले
देशको धरोहर जलेकोमा हामीलाई, मैले त पटक पटक भनेको छु त। र कुन कुन अभियान व्यक्तिले के भ्रष्टाचार गर्न दिनुपर्ने? आज तपाईँहरू नबोल्ने, देशमा देशको सीमा मिचियो भनेर प्रधानमन्त्री भनिरहेको छ, आफै आफ्नो सीमा मिचियो भनेर बाटो देखाइरहेको छ। प्रधानमन्त्रीलाई कति भक्त भएको जोगाउनलाई सबै नागरिक हो, मिचेको हो, मिचेको हो। त्यसो भए त अब भोलि त यो सबै मिचेको हो भनेर चाहिँ आएर मधेस जति चाहिँ यो त सबै नेपालको भूमि होइन, हाम्रो भूमि मिचेको भनेर भारतले दाबी गर्यो भने के गर्ने? दिने दिने, यहाँ त दिने रहेछ नि त। यही आयो होइन, एउटा नेतालाई एउटा नेताले बोलेको बोली सच्याउने धेरै युट्युबमा बोलिरहेछन्, धेरै पत्रकारहरू सिमानामा गइरहेछन् त। अहिले कस्तो पत्रकार रहेछन् सीमा
होइन, प्रवक्ताले समेत भनिसक्नु भएन, प्रवक्ताले समेत भनिसक्नुभयो होइन,
के भने?
बचाउ गर्नुभयो उहाँको।
बचाउ गरिसक्नु।
अनि प्रवक्ताले भनिहाल्छन् नि, प्रवक्ताले को मुखले के बोलेको थियो? बालेनले अस्तिको दिन के बोले, अनि हिजो प्रवक्ताले आएर के बोल्छन्? अनि यिनीहरू र पुरानोमा के फरक भयो? के फरक भयो? के पाउनुभयो तपाईँहरूले? पानीमा भ्याट लाग्यो, बिजुलीमा भ्याट लाग्यो, तेलमा भ्याट लाग्यो, स्कुलमा भ्याट लाग्यो, स्वास्थ्य मरेको लासमाथि भ्याट लाग्यो। अब यतिको दाम पुगेन तपाईँहरूलाई? अझै पुगेको छ कि छैन? अझै पुगै पुगेन हौ नेपाली जनता हो, पुगै पुगेन भन्नुहोस् त। पुलिसको तलब बढाइदिएछन्, 2000 बढाइदिएछ, यता 15,000 भन्दा बढीको लोड थपिदिएछ। अब पुलिसका भुइँमा खुट्टा छैनन्, तलब बढो भनेर खुसी छन्। अनि घरमा जाँदा एउटा क्याडबरी किनेर खान दिन सक्दैन आफ्नो नातिलाई। त्यो होइन हैसियत, हामीले बुझेका छैनौँ। यस्तो रणभुल्लामा सोसियल मिडिया र एल्गोरिदम प्रयोग गरेर र त्यो म त अचम्म लागेको, सीमा कहाँ मिचियो भनेर जान्छ यार हाम्रो नेपाली पत्रकार, होइन प्रमाण जुटाउन।
प्रमाण जुटाउन सहयोग।
अनि भात खान्छन् कि के खान्छन् तिनीहरू?
अब ग्रेटर नेपाल भनिसकेपछि अहिलेको सीमालाई हेर्न जरुरी त छैन पक्कै पनि।
हिजो एकछिन, हिजो बालेनजीले ग्रेटर नेपाल भनेर त्यत्रो बुझेको मान्छेले ग्रेटर नेपाल लगाएको नि, ग्रेटर नेपालको लागि निस्क्यौँ त बालेनजीको अगाडि म निस्किन्छु नेपाल लु त, त्यो दम हुनु पऱ्यो नि, त्यसै बोलिदिने।
अनि जस्तो भन्नेले त केसम्म भन्यो भने यो कुटनीतिक चाल हो, अब भारतको नि मिचेको छ, नेपालको नि मिचेको छ, अब बहस सुरु गरौँ, त्यहाँबाट सुरु गर्ने भनेर चाहिँ यो भनाइ ठिक छ भनेर यो प्रधानमन्त्रीले बोले।
कुन कुटनीतिक? त्यसो भए कुटनीतिक ताल हो भने हिजो आएर प्रवक्ताले फेरि त्यो बोलेकै होइन चाहिँ किन भन त, किन भन्नु? हेर्नुहोस् कि मकिएको लुगा नि यता टालो यता सिलायो यता टालो च्यातिन्छ, यता एउटा कुरो झुट बोल सत्य बोल, झुट बोल्दाखेरि नि टाल्दा टाल्दै अरुणा लामाको गीत जस्तो भयो यो कुरो। अरुणा लामाको गीत छ नि, पोहोर साल यता सिलाए, यसपालि यता उध्रियो, यसपालि यता सिउछु, अर्को साल उता उध्रिन्छ भने जस्तो नि। होइन, यो अरुणा लामाको गीत जस्तो भएको छ।
जस्तो अहिले राष्ट्रसभा सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ, खास गरी यो सिमानाको मुद्दा चाहिँ जोडतोडले उठाउनुहुन्छ भन्ने अपेक्षा जनताले राखेका छन्, तपाईँलाई के लाग्छ?
त्यहाँको कुरा मैले बुझिसकेँ। उहाँलाई स्वागत गरेँ, मजाले स्वागतमा भुलिनु भयो। उहाँले त्यो कुरा उठाउने हैसियतै छैन। तपाईँले कस्तो मोदीको अगाडि गएर, अमित शाहको अगाडि गएर तपाईँको बोल्न सक्छन्?
सक्नुहुन्न?
कस्तो खालको कुरा गरेको, कुन चाहिँ बोल्न सक्छ?
सक्दैनन्। टेलिभिजनमा उहाँले ग्रेटर नेपालको नक्सा देखाउनु।
टेलिभिजनमा बोले जस्तो उफ्रिन यहाँ जस्तो छ त्यहाँ च्यानलै। पहिल्यै स्वागत गरेर राम्रै रणभुल्ल बनाएर चाहिँ नि लट्ठ बनाएर लगेपछि त्यहाँ गएर बोल्न सक्छन्? म एउटा कुरो भनिदिउँ, त्यहाँको सत्य कुरा भनिदिन्छु। त्यहाँको एनएसएको चिफले यहाँ फोन गरेर राजीनामा देऊ भन्यो भने नि पुलिसको चिफलाई, आर्मीको चिफलाई नि कति घन्टाभित्रमा दिनुपर्छ भनेर भन्छन्। यति कुरो बुझ्नु न, यति कुरो
जस्तो एउटा अन्तिम प्रश्न नि, यो सिमानाको मुद्दा उठाउने एउटा होइन बलियो आवाज बोल्ने कोही छैन त?
हामीले बोलेको छ त। हामीले खाएका छैनौँ, हामीलाई आश छैन, हामी नेपालीको कुरो बोलेर हिँडेका छौँ, हामीले उठाएका छौँ त।
यो कहिलेकाहीँ फेरि तपाईँ पनि
लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो, मैले भनेको छु त। लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो,
त्यताको दिउँ यताको लिउँ पनि भन्नुहुन्छ कहिलेकाहीँ।
होइन? मैले के भने गिभ एन्ड टेक गरौँ न, उता जाने बाटो ल्याउँ, उनलाई पनि बाटो दिउँ, त्यो त हुन्छ त। गिभ एन्ड टेक हुन्छ नि, नमिलेको ठाउँमा मिलाउनु त पाइन्छ होला नि त। बङ्गलादेश र भारतको मिल्यो त, तपाईँकोमा परेको तपाईँ राख्नुहोस्, हाम्रोमा परेको हामी राख्छौँ, गिभ एन्ड टेक गरौँ भनेर त मैले उहिले भनेको त। त्यसले चाहिँ राष्ट्रियता अप्ठ्यारोमा पर्ने नि, राष्ट्रियता त अहिले पऱ्यो नि त अप्ठ्यारोमा। भू राजनीतिको चपेटामा त बालेनजीले हाल्नुभयो नि त।
तर
दिउँ न त छिमे एक सेकेन्ड ल त, हामीले मिचेको जग्गा हामीले छुट्याइदिउँ, उनीहरूले मिचेको जग्गा तानौँ नि त, तालौँ न त त्यो कुरा। ल हामीले मिचेको रहेछ बालेनजी काका मिचेको, उनीहरूलाई छोडिदिउँ, हो कि होइन? छोडिदिउँ। उनीहरूले मिचेको पनि हामीलाई फिर्ताउनेमा लागौँ न त,
हो, त्यही पहल त प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ भन्ने।
गरौँ न त। गर्ने कुरामा त हामी पनि साथ दिन्छौँ नि त। तर हिजो चाहिँ आएर फेरि बोलेकै होइन चाहिँ किन भनेको त?
भारतले भनेको छैन नि,
बोलेकै होइन त, हिजो आएर त भन्नुभयो नि त।
दुर्गाजी, तपाईँ मानवाधिकारभित्र प्रवेश गर्नुभयो, तपाईँले आफ्नो कुरा त राख्नुभयो, तर मानवाधिकार भित्रबाट चाहिँ के प्रतिक्रिया?
होइन, यो त यस्तो छ, पशुपति खड्का, सन्तोष राजावादी, त्यो हामी जो जुन राज संस्था र हिन्दू राष्ट्र स्थापना होस्, सनातनीहरूको देश हो। मैले एउटा कुरो के भन्छु भने यो नेपालको भूगोल यस्तो छ नि, नेपालको भूगोलको गर्भभित्र बसेको हो सनातनीहरू, हिन्दू धर्म भनेको बौद्ध किराँत सहितको हिन्दू धर्म। हामी यसको लागि र राज संस्थाको लागि लागेको मान्छे हौँ। जबकि जानै जाने पश्चिमाहरूले यहाँ सिंहदरबार र सर्वोच्चमा आगो लाउँदैछ, हामीले जम्मै कुरो थाहा पाएको छ। हामी त यो आन्दोलनमा न सन्तोष राजावादी इन्भल्भ छ, न हाम्रो पशुपति खड्का इन्भल्भ छ, न हामी इन्भल्भ छौँ। हामी नभएको मान्छेलाई हाल्दाखेरि चित्त दुखेरै यो गलत भयो भनेर आएको।
अब अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न छ मसित।
तर मानवाधिकारले त
तपाईँ र धवल शमशेर राणाको एकता हुँदैछ, पार्टी नयाँ बन्दैछ, तपाईँलाई वरिष्ठ नेताको प्रस्ताव आएको छ भनिन्छ, के हो खासमा?
मलाई वरिष्ठ नेताको प्रस्ताव पनि आएको छैन। म राष्ट्रवादी शक्तिसँग मिलेर, जो राष्ट्रवादी छ, अब बुझे नि त मान्छेले राष्ट्र सङ्कटमा छ, राष्ट्रवादी शक्ति जति एक ठाउँमा आउँ त्यसको नेतृत्व गरेर अघि बढौँ भनेर हामीले पहल कदमी लिएको छ। जोसुकै काङ्ग्रेसभित्रको होस्, राप्रपाभित्रको होस्, माओवादीभित्रको होस्, एमालेभित्रको हो, रासपाभित्रको, रासपामा पनि त हिजो चितवनमा धेरैजना रासपाहरूले छोडेर हामीसँग आए होइन, धेरै मान्छेहरू आउने लाइनमा छन्, हामीसँग फोन गरिरहेछन् होइन।
धवल शमशेर राणा र तपाईँ चाहिँ नयाँ पार्टी खोल्न लाग्नु भएको,
त्यसले गर्दाखेरि होइन धवल दाई आउनुहुन्छ, धवल दाई नआउने भन्ने कुरो छैन नि। राष्ट्र जोगाउने कुरामा तपाईँ हामी सबैजना एक ठाउँ आउँ भनेर भने हो
नयाँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ?
होइन। नयाँ पार्टी होइन, नयाँ पार्टी अभियान जे चलाएर भए पनि यो व्यवस्था फ्याँकौँ। यो व्यवस्थाले देश पनि रहँदैन, नेपाली नागरिक पनि नरहने भए।
हिजो तपाईँ दीप प्रज्वलनमा जानु भएन नारायण?
होइन, मलाई बोलाएको थिएन, म गइनँ।
बोलाउनु पर्छ र यस्तो कुरामा
होइन, म गइनँ, अब म गइनँ, अब अरू गएँ ठिक छ त, म जानैपर्छ भन्ने छैन। त्यहाँ
त्यो राज संस्थाको मुद्दाबाट पछाडि त तपाईँ फर्केको होइन नि,
कम्प्रोमाइज।
म फर्केको छैन।
राजा चाहिँ चाहिन्छ,
होइन, मियो रहन्छ भने त हुँदो रहेछ नि त दाइँ, मियो मिनाको दाइँ भयो नि त। राजा त चाहियो चाहियो, अब राज संस्था छैन भने त यो नेपालै रहँदैन।
तर चाहियो भन्ने बित्तिकै फेरि कहाँ पाइयो त, त्यो पनि छ नि त।
त्यो ल्याउला न, सबैजना मिलेर ल्याउला न। हजुर बुवा आफै लाग्नु भएछ त अहिले, किन हातिएको?
छोराहरू चारतिर बाँडिनु भयो।
अब आन्दोलन चाहिँ के हुन्छ?
आन्दोलन आफै यो माहौल क्रिएट हुँदैछ त। माहौल हामीले गर्नै पर्दैन। तेलमा 10 रुपियाँ फेरि 15% बढ्दैछ तेल, हो सबै कुराको भाउ बढ्यो होइन, त्यो हुन्छ बिस्तारै भइहाल्छ।
फ्रिलेन्सर हो सुरेन्द्र केसी हो बालेन शाह भने अहिले।
मैले बोल्न पाएँ त रिग्रेट गरेँ। अघि मैले डोनाल्ड ट्रम्प र रोनाल्ड रेगनको कुरा गर्दा त मैले फिर्ता लिएँ, अहिले अमेरिका र युकेको कुरा गर्दा मैले फिर्ता लिएँ। मैले त भने प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्तो एउटै अवस्थामा उहाँलाई त्यो भन्ने छुट हुन्छ, टङ स्लिप भएको, I just regrets, finish. हामीलाई लडाउने हो, पत्रकार खनाइदिने हामीलाई, त्यो हुँदैन।
भनेपछि अब यही विषयलाई लिएर डाक्टर साहब संसदमा पनि विपक्षीहरूले हङ्गामा गरिराखे, त्यहाँ संसदमा जुन दृश्य देखिएको छ त्यो अब एकदमै अप्ठ्यारो छ। प्रधानमन्त्रीले कि राजीनामा दिनुपर्छ, नभए संसदमा आएर माफी माग्नुपर्छ, राष्ट्रघात गर्ने अभिव्यक्ति उहाँले दिनुभयो भनेर अब समाजका बौद्धिक व्यक्तिहरूले पनि भनिराखेका छन् डाक्टर साहब। अब संविधानविद भीमार्जुन आचार्य, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, त्यसै गरी अब सीमाविद बुद्धिनारायण श्रेष्ठदेखि लिएर आएर सबैले यो गलत भयो भनिराखेका छन्। अब प्रधानमन्त्रीले संसदमा आएर कि माफी माग्नुपर्छ, नभए राजीनामा दिनुपर्छ भन्ने विषय उठिराखेको छ।
अब माफी र राजीनामा चाहिँ एक्सट्रिम भयो, म त्यो चाहिँ त्यता चाहिँ जान्न, तर यस विषयमा रोस्टममा आएर प्रधानमन्त्रीले स्पष्टीकरण चाहिँ दिनुपर्छ, म यति मात्रै भन्न चाहन्छु। अब राजीनामै दिनुपर्छ, माफी नै माग्नुपर्छ, हामी भन्ने उहाँ गर्दै गर्दिनँ भन्ने, अनि दिनको 10 लाख खर्च गरेर नेपाली जनताको टाउकोमा ऋण थोपर्ने, अनि हामी चाहिँ रात दिन लडन्त भिडन्त गरिरहने, त्यो आपत्तिजनक हुन्छ। त्यसकारण चाँडै प्रधानमन्त्रीले यसलाई स्पष्टीकरण दिनुपर्छ। अब त्यसको नाम माफी हो, त्यसको नाम राजीनामा हो, अथवा प्रधानमन्त्रीको यसमै पोजिसन के हो, होइन मैले तथ्यको आधारमा बोलेको, यसमा म टसपस छैन, यो हो भन्ने सिद्धिहाल्यो नि, त्यति त गर्नै पर्यो।
कि उहाँले तथ्य प्रमाण ल्याएर दिन पनि सक्नुहुन्छ।
त राजीनामै दिनुपर्छ, माफी नै माग्नुपर्छ, त्यो पोजिसन म भन्न चाहन्न। तर यसलाई लिएर प्रधानमन्त्री स्पष्ट हुनु चाहिँ जरुरी छ, त्यति चाहिँ म भन्न चाहन्छु।
विषय चाहिँ गम्भीर नै हो डाक्टर साहब, होइन? जसरी यो समाजमा यसको बहस भइराखेको छ, आन्दोलन भइराखेको छ, माइतीघर मण्डलादेखि लिएर आएर सिंहदरबार परिसर अगाडि प्रधानमन्त्रीको राजीनामा मागिएको छ, यो विषय सामान्य चाहिँ होइन।
अब त्यति माथि पनि म भन्न चाहन्न। अब यसमा पहिला प्रधानमन्त्रीले स्पष्ट पार्नु पर्यो नि, यो भन्नुको पछाडि तर्क के हो, त्यसका आधारहरू के हुन्। अब प्रधानमन्त्री जस्तो मान्छेले बिना आधार त त्यो बोलेको छैन। अब बिना आधार त्यो बोलेको हो भने त्यो आपत्तिजनक हुन्छ, आधारहरू छन् भने सेटल हुन्छ, कुरो सिद्धियो।
विपक्षीहरूले राजसभा सभापति रवि लामिछानेको भारत भ्रमणलाई सहज बनाउन, कम्फर्टेबल बनाउन बालेन शाहले यस्तो बोलेका हुन् भनेर संसदमा आफ्नो आवाज दिइराखेका छन् डाक्टर साहब।
त्यो त रिजल्ट आउनु पर्यो, अनुमान मात्रै हो त्यो। अब उनीहरूको सहजताको लागि उनीहरू जथाभावी गर्दै भन्दै हिँड्छन् भनेदेखि यो फेरि गिरिजा भारत गएका बेला टनकपुर सन्धि होइन समझदारी हो भन्न भ्याए, पछि अदालतले यो समझदारी होइन सन्धि नै हो भनिदियो, समय चाहिँ व्यतीत हुँदै गए र अन्ततः हामीले यो नयाँ प्रवृत्तिलाई युवा पुस्ताको नाममा, जेनजीको नाममा चाहिँ सत्तामा पुर्यायौँ। फेरि कथा दोहोरियो भनेदेखि त यो क्षतिको औचित्य के भयो त? त्यो मात्रै आपत्तिजनक विषय हुन्छ, त्यसमा उनीहरूले खेलबाड गर्न पाउँदैनन्, त्यो प्रश्न पार्नुपर्छ। बाँकी उनीहरूको कुरा हो, हाम्रो कुरा होइन।
डाक्टर साहब, अब बालेन शाहले संसदमा उभिएर सीमाको विषयमा यो अभिव्यक्ति दिएर जुन किसिमको बहस भइराखेको छ, झन्डै अहिले आन्दोलन पनि हरेक दिन जसो भइराखेको छ। प्रधानमन्त्री संसदमा आइरहनु भएको छैन, विपक्षीहरूले संसद अवरुद्ध गरेको गरेछन्। अब सभामुखज्यूले बरु अब यो विषयमा संसदलाई किन अल्झाउने, भ्रष्टाचारको कुरा गरौँ, हामी नअल्झ्यौँ भन्दै हुनुहुन्छ, तर विपक्षीहरूको लगातारको संसद अवरोधले संसदीय व्यवस्था नै माथि प्रश्न उठिराखेको छ डाक्टर साहब। कि यो उठाउनु पर्ने विषय सामान्य हो प्रधानमन्त्रीको विषयलाई लिएर लगातारको संसद अवरोध?
होइन, प्रधानमन्त्रीले तुरुन्त गएर कुरा यो हो भने त सिद्धिहाल्यो त, किन यो संसदीय व्यवस्थाको कुरा आउँछ, किन हाउस चल्ने र नचल्ने विषय नै हुँदैन नि। यो एउटा स्टेटमेन्ट जारी गर्दै भयो नि त, कुरा यो हो, यहाँ यहाँ हामीले अतिक्रमण गरेका छौँ, उता पनि क्षमा माग्नु पर्यो, हामीले रात दिन भारतलाई विस्तारवाद भन्यौँ, हाम्रो भूमि खायो भनिदियौँ, वास्तवमा हरामी हामी थियौँ, यो भनिदिनु पर्यो प्रधानमन्त्रीले। र हराम काम हामीले यहाँ यहाँ गरेका छौँ, हरामी त हरामी त हुन पाइयो, गति छाड्न पाइएन। यो अर्का पैसा खाएर सापट नदिने, ठुलो कुरा गरेर हिँड्ने जस्तो क्या, अर्काको खानु अनि ठुलो कुरा गर्दै हिँड्नु, ढाँट्नु छल्नु, नागरिकको पनि कुरा यही हो, देशको पनि कुरा यही हो। तपाईँ हामी बारम्बार हामी के भन्छौँ, भारतले सुस्तामा दुःख दियो, कालापानीमा दुःख दियो, चुच्चे नक्सा भन्छौँ बारम्बार, भित्र त होइन रहेछ, हामी पनि त्यस्तै रहेछौँ त। प्रधानमन्त्रीको भनाइले त यो बुझियो। त्यस्तो हो भने चोर चोर मौसेरे भाइ उता र उनीहरू त्यही गीत जस्तो के अरे त्यो
क्याम्पस पढ्न आउनु रहेछ।
सरले आँखा जुदाउने, हामीले आँखा, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने,
सिद्धियो नि कुरा। सरले उता पढाउने, हामी आँखा जुदाउने, चित्त बुझाउने, सक्यो नि। हामीलाई त के लागिरहेको थियो भने आजसम्म हामीले अर्कालाई थिचोमिचो पनि गरेका छैनौँ, अतिक्रमण पनि गरेका छैनौँ, अरूबाट त्यो भयो भने पनि सहँदैनौँ। यो नै पञ्चशीलको सिद्धान्त हो, यो नै असंलग्नताको सिद्धान्त हो, यो नै सुछिमेकीपन हो भनेर हामी गौरव गर्थ्यौँ। तर अहिले प्रधानमन्त्रीले भनेअनुसार त होइन रहेछ, हामी त हरामी रहेछौँ। अर्काले थिचोमिचो गर्यो, कालापानी खाइदियो, सुस्ता खाइदियो भनेर हङ्गामा छट्टु स्याल जस्तो चिलायो भन्ने तलबाट कुखुरा चाहिँ उडाउने, यो पो रहेछ नेपालीको संस्कार त। बालेन शाह त्यो भन्दैछन्, हो त कुरो यही हो भयो भने चित्त बुझाउने, आँखा झिम्क्याउने, सिद्धियो कुरा। चोर चोर मौसे रे भाइ। उताबाट उनीहरूले कालापानी र सुस्ता अतिक्रमण गर्ने, यताबाट हामी अब कहाँ हो प्रधानमन्त्रीले भनेको? क्रस बोर्डरको मात्रै कुरा हो भने त्यो मिल्दैन, त्यो त एउटा अभ्यासको कुरा हो। त्यो कहीँ पनि त्यस्तो छ, बाहिर पनि त्यस्तो छ। त्यहाँ मैले आफै देखेँ, फ्रान्स र स्विजरल्यान्डको बिचमा एउटा यस्तो गेट मात्रै छ, केही पनि छैन त्यहाँ। स्विजरल्यान्डपट्टि त सेक्युरिटी पनि उभिएको छैन, उतापट्टि चाहिँ मैले दुईवटा पुलिस उभिएको देखेँ मैले। सक्यो। अब यताको उता गयो, उताको यता आयो, त्यसो भने चाहिँ त्यहाँ गएर सुत्यो राति, के भयो अनि सीमा अतिक्रमण भयो, त्यसो हो, त्यो त मिलेन नि कुरा।
त्यो भोग चलन जस्तो मात्रै भयो।
त्यस्तो भनिदिउँ त्यसलाई। अब ठ्याक्कै अब कसरी सम्बोधन गर्ने, तर जस्तो तिब्बतको मैले चिनतिरको मैले भने नि, त्यो मलाई थाहा पनि थिएन, चरीचरण भन्दा रहेछन्। अब टाकुरामा चाहिँ बस्ती छ, गाईबस्तु चौरी पालेका छन्, भेडा पालेका छ। अब यो टाकुरामा चाहिँ नेपालको बस्ती छ अथवा पारिपट्टिको टाकुरामा चाहिँ टिबेटको बस्ती छ। अनि यता पारिपट्टि चाहिँ ठुलो पहाड छ, तर राम्रो फाँट छ। यताबाट चाहिँ जान मिल्दैन, उताबाट चाहिँ आउन मिल्छ। अनि त्यो जग्गा वास्तवमा टिबेटको होइन, नेपालको हो। चरीचर उनीहरूले आउने जाने, खोरिया गाई फाँड्ने इत्यादि घाँसपात गर्न पाउने, उताकाले यता। यही स्थिति हाम्रो पनि छ, यता बस्ती छ अनि उताकाले चाहिँ एउटा पर डाँडो छ के छ, उताकाले यता आउन अनुकूल मिल्दैन, यताकाले चाहिँ मिल्छ। भनेपछि यताकाले त्यहाँ चरीचरणको घाँसपात दाउरा इत्यादि प्रयोग गर्न, त्यो चाहिँ सार्वभौमिकता अतिक्रमण गरेको अर्थमा त्यो नजाने। यसरी चाहिँ सुछिमेकीपन विगत समयदेखि चाहिँ हामीले अभ्यासमा ल्याउँदै गरेको। अब यहाँ पनि अघि मैले भने जस्तो अब त्यो चाहिँ कहाँ होला, त्यही रानीमा होला, विराटनगरमा, रक्सौल र वीरगन्जको बिचमा पनि सानो एउटा खोरो छ, वारिपारी छ होइन। अब संस्कार संस्कृति भाषा धर्म जम्मै मिल्छ होइन।
हो।
अब बन्द व्यवसाय गर्नको लागि पारी पनि जाने, काम गर्न वारी पनि आउने, रिक्सा आवागमन पनि गर्ने, त्यो खालको हाम्रो अभ्यास हो। अब त्यसलाई अतिक्रमण भनेको हो भने त्यो अतिक्रमण होइन, अन्यथा त्यस्तो काहीँ अतिक्रमण छ र प्रधानमन्त्रीसँग त्यो सूचना उपलब्ध छ भने हामीलाई पनि भनिदिए भयो, हाउसलाई पनि जानकारी गरिदिए भएको त यहाँ हामीले थिचोमिचो गरेका छौँ। होइन भने म पोहोर चाहिँ ब्रह्मदेव मण्डी पुगेको थिएँ, जहाँ चाहिँ टनकपुर ब्यारेज छ, धेरै चाँडो शारदा ब्यारेजलाई रिप्लेस गर्छ त्यसले। त्यहाँ चाहिँ दुई तले घर तला थप्नु पर्यो भने पारी स्वीकृति लिनु पर्दो रहेछ, होइन भने भत्काइदिँदो रहेछ। मैले आफै देखेर आएँ त्यो। त्यसलाई हामीले नराम्रो मानेको, तर त्यसलाई ज्वलन्त विषय बनाएको छैन हामीले। हामीले ज्वलन्त विषय बनाएको भनेको चाहिँ कालापानी र सुस्ता मात्रै हो। सुस्तामा म आफै कतिचोटि अवलोकन गरेर आएँ, प्रशस्त आक्रमणको चपेटामा छ त्यो। कालापानीको कुरा मैले हिजो पनि भने, यहाँबाट चाहिँ योगेशवाला अखिल कालापानी मार्चमा गएको, जहाँ पुगेका थिए तिमीहरू त्यहीँ उभियो भने ठिक छ, होइन भने गोली चलाइदिन्छु भन्यो यहाँबाट। त्यसपछि सिमाना 577 मिटर अझ यता आयो र 19 सालदेखि त्यहाँ भारतीय सेना छ। त्यो र हाम्रो यो अघि तपाईँले भनेको भोगचलन इत्यादि एउटै हो प्रधानमन्त्रीले भनेको हो भने उहाँलाई यो विषयमा जानकारी नै छैन भन्ने हुन्छ। अब यस्तो कुरा हचुवामा बोल्ने हो, त्यसमा हामीले क्रिया प्रतिक्रिया, हामीले बालेन शाहलाई विरोध गर्ने यो रातो धुन नपाएर भन्छ तलको हनुमान चाहिँ फेरि त्यो स्वीकार्य छैन। हामीले त्यो भनेकै छैन। हामीले हचुवा बोल्न पाइँदैन, हामी आक्रमणकारी होइनौँ, हामीले काहीँ पनि थिचोमिचो गरेको छैन। गरेको छ भने हामी क्षमा माग्छौँ र अर्काको जमिन फिर्ता गरिदिन्छौँ। हामी त्यति उदात्त छौँ।
विपक्षीले भनिराखेका छन् डाक्टर साहब, कुन चाहिँ भूमि फिर्ता गर्ने हो, यदि हामीले मिचेको छ भने अब हाम्रो भूमि दिने त होला नि प्रधानमन्त्रीज्यू भन्दैछन्।
बास दिने हो त्यो, अर्काको भूमि लिन पाइँदैन, त्यसमा कुनै बटिफ हुँदैन। तर हामीलाई सुस्तामा पनि अतिक्रमण थिचोमिचो गर्न पाइँदैन, कालापानीबाट पनि भारतीय सेना चाहिँ हट्नुपर्छ। हाम्रो क्लियर कट कुरा छ। यस्तो हाम्रो काहीँ छ भने हाम्रो सेना पनि फर्केर आउँछ। म यहीँबाट भन्छु नेपाली सेनालाई प्लिज कम ब्याक। कहाँ हो त्यस्तो?
डाक्टर साहब, सीमा विवादबारे साहसिक अभिव्यक्ति दिएको भन्दै भारतीय विज्ञ एसटी मुनिले बालेनलाई बधाई दिएको विषय, सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गरेमा प्रत्युत्पादक हुने चेतावनीका विषय पनि आइरहेका छन्, यो चाहिँ के हो?
ठिक, त्यसको जवाब त प्रधानमन्त्रीले नै दिनुपर्छ। साहसिक भनिसक्यो उनीहरूले साहस, हाम्रो यहाँ चाहिँ अब राष्ट्रघाती प्रधानमन्त्री भनेर नारा लाउन थाले यहाँका कमैया चाहिँ। अब पारिकाले चाहिँ भनेपछि तपाईँ यहीँबाट बुझिहाल्नुहोस् न, अर्काको भाषा बोलेपछि त फसिन्छ नि। उनीहरूको नजरमा साहसी, हाम्रो नजरमा राष्ट्रघाती भनेपछि प्रधानमन्त्रीको प्रतिष्ठा बढ्छ त यहाँबाट। यो राम्रो भएन हामीले भनेको। तल हनुमानहरू चाहिँ ए ल राजदूत हुनु भएन, भिसी हुन्छु भन्ने आकाङ्क्षा थियो होला भित्रभित्रै। अब यस्ता त नेपाली छन्। अब यो पनि कुनै नेपालीपना हो, यो लागेको कुरा नि भन्न पाइँदैन, यो मिलेन नि भन्न पाइँदैन। त्यसो भने त नबोले भइगयो नि। गोर्खा पत्रिका हो र गुणगान गाउनलाई।
कतिपय डाक्टर साहब बालेन शाहले यो कूटनीतिक हिसाबले यस्तो भन्दैका हुन्, अब यसमा कोही मिचेको पनि छ होला, अब गएर पत्रकारले रिपोर्टिङ पनि गरिराखेका छन्, बालेन शाहले सही कुरा भने 10 गजामा पहिले मिचेको छ भनेर समाचार पनि आयो, बालेन शाहले यसलाई बसमा लिएर आइदिए, अब भारत र नेपालको सीमा विवाद समाधान हुन्छ यही विषयले भनिराखेका छन्। फेरि
त्यही कुरा त्यहाँ गएर भन्दै भइगयो नि त बाबु, किन हामीलाई दुःख हो यिनीहरूले, म छक्क पर्छु क्या। त्यो कुरा त्यहाँ भन्दै भइगयो नि त। समस्या कहीँ छ भने मिलाउनु भइहाल्यो नि त, नत्र यो कुनै समस्या छैन, यो त्यत्रो जटिल विषय नै होइन। निलाम्बरले भने जस्तो सुस्तामा र कालापानीमा हाम्रो समस्या छ र यो मेरो विचारमा क्रोनिक हो, इतिहासको विरासत हो भनिदिएको छु मैले। यो त्यति सजिलै सल्टिन्छ भन्ने पनि मलाई लाग्दैन, किनभने यसलाई चाहिँ अल्झाएर बल्झाउने प्रपञ्चसँग चाहिँ जोडिएको कुरा हो र त्यसको नमुना बालेन शाहको अभिव्यक्ति हो। यो योजनाबद्ध हो र जानीबुझी हो। यो यसै गरेर देश सिद्ध्याउने खेलोमेलो हो यो। अब हामीले एउटा रेकर्ड मात्रै गरिदिइराखेको हो नि त। हामीले भनेको कुरा झुटो होस्, तिमीहरूले भनेको कुरा नै फलिफाप होस्, बाँकी कुरा इतिहासले मूल्याङ्कन गर्छ। होइन भने प्रधानमन्त्री यसो भनिरहने, होइन सरले पढाइरहने, आँखा झिम्क्याइरहने, अनि हामी चाहिँ त्यो कहाँ हुन्छ?
हो।
त्यो हुँदैन नि। त्यो प्रधानमन्त्रीले यसो भनेको थियो, त्यसमा हाम्रो राय यो थियो, वास्तवमा चाहिँ घटना यसरी घटित भयो भन्नु परेन। भोलि इतिहासमा त जवाफदेही हुनुपर्छ होला नि त सबै। जस्तो राजा महेन्द्रका पालामा त्यहाँ चाहिँ विदेशी फौज आएको भन्ने कुरा छ। अब बारम्बार यो प्रश्न त उठिरहने भयो नि त, हो के त? कीर्तिनिधि विष्ट भन्थे हामीलाई यो जानकारी नभएर यो अल्झेको, नत्र भने 18 चेकपोस्ट हटाउँदा यो पनि हट्थ्यो, हामीलाई थाहा भएन अनि नहटेको भनिरहेछ। मसँगै एउटा कार्यक्रममा सँगसँगै वक्ता थियौँ, त्यहाँ अर्को वक्ता बुद्धिनारायण पनि हुनुहुन्थ्यो। अहिले बुद्धिनारायण नै भन्नुहुन्छ यो कुरा मिल्दैन, सत्य छैन। नेपालले काहीँ उहाँ त महानिर्देशक हो नि नापी विभागको, उहाँलाई त थाहा हुनु, आधिकारिक व्यक्ति हो नि त बुद्धिनारायण भने त। र उहाँले नै भन्नुभयो यस्तो किसिमको अतिक्रमण नेपालले काहीँ पनि गरेको छैन।
हो।
अब प्रधानमन्त्रीले छ भन्छन् भने कि अहिलेको नापी अधिकृतले उहाँलाई त्यो सूचना दिएको हुनु पर्यो? के आधारमा भने हो त यस्तो कुरा? त यो प्रश्न गर्न नपाइने, प्रधानमन्त्रीले भनेको सक्यो भनिदिने हो, त्यस्तो हुँदैन। प्रश्न उठ्यो, रोस्टरमा भनेको कुरा हो, जवाफदेहिता चाहिन्छ, त्यति हो कुरा।
अब नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्रीले संसदमा जे भन्नुभयो कि यसको आधिकारिकता चाहियो, नभए यस्तो विवादास्पद कुरा प्रधानमन्त्रीले बोलिरहँदाखेरिमा संसदमा ताली बजाउने राजसभाका सांसदहरूलाई हामी सबैले प्रश्न गरौँ पनि भन्दै हुनुहुन्छ।
ठिक छ, प्रश्न गरौँ, तर संसदीय व्यवस्थाको व्यवस्था के छ भने आफ्नो पार्टीको व्हिप त मान्नु पर्यो।
प्रधानमन्त्रीले बोलेपछि ताली लगाउन नै तिनीहरूलाई त्यहाँलाई तलब भत्ता दिएर राखिएको छ, नत्र भने के तिनीहरू ज्वाइँ हुन् र त्यहाँ बसेर खानलाई? के ल्याकतमा उनीहरू निर्वाचित भएर आएका छन् भन्ने कुरा सबैलाई थाहा छ। अब निर्वाचन गर्नेहरूले पनि बुझ्नु पर्यो उनीहरूले कस्ता प्रतिनिधि छानेर पठाएको छ। यति हो हामीले सिक्ने कुरा। होइन भने 5 वर्षलाई त लाछाप सदर भयो, उनीहरू सांसदै हुन्, तपाईँले ढोग्नुपर्छ र उनीहरूले त्यहाँ चाहिँ आफ्नो नेतालाई जय जयकार गर्नुपर्छ, थपडी लाउनुपर्छ। त्यसैलाई चाहिँ बोकाको राजखानी राखेर भैँसाको मासु बेच्ने ठाउँ भनिएको हो र त्यही कुरा त्यहाँ भइरहेछ। सक्यो। यिनीहरू चाहिँ राजखानी हुन्, बेच्दाखेरि चाहिँ प्रधानमन्त्रीले जे बोले त्यही बेच्ने, बिक्रीको सामग्री भनेको त्यही हो। तर देखाउँदाखेरि सम्माननीयज्यू माननीयज्यू भन्दा तल भन्दैनन् नि, किन भनिरहनु पर्यो त्यो? सभामुखज्यू भने हुँदैन, नाम लिएर बोलाए हुँदैन,
सम्माननीय सभामुखज्यू, माननीय सांसद।
ज्यू किन भनिरहनु पर्यो? किनभने उनीहरूलाई त्यतिका लागि त्यहाँ लगिएको छ, सार्वभौम जनताले मतदान गरेको हुनाले उनीहरूलाई चाहिँ सम्माननीयज्यू भनिएको हो।
अब प्रधानमन्त्रीले सदनमा माफी मागेर संसदको रोस्टमबाटै मैले नजानेर गल्ती बोले भनेर माफी माग्नुहोस्, त्यसमा काङ्ग्रेसले कुनै अवरोध गर्ने छैन, गगन थापा भन्दै हुनुहुन्छ।
अब गगन थापाले जस्तो शब्दावलीमा अनुरोध गरे त्यस्तै शब्दावलीमा आउनुपर्छ भन्ने केही पनि छैन। मैले अघि भनिहालेँ, प्रधानमन्त्रीले टङ स्लिप यस्तो केही अथवा यी आधारमा मैले भनेको हुँ, यति हो त्यहाँ भन्ने कुरा। प्रधानमन्त्री जस्तो पदलाई तैँले माफी नै माग्नुपर्छ, तैँले राजीनामा नै दिनुपर्छ, यस्तो कुरा कम्पेल गराउनु पदीय दृष्टिकोणले मर्यादाको विपरीत हुन्छ। एउटा सम्मानोचित शब्दावली प्रयोग गर्दै त्यो कुरालाई प्रधानमन्त्रीले सच्याउन सक्नुहुन्छ। That's it, simple छ, केही गाह्रै छैन। अहिलेलाई चाहिँ प्रतिष्ठाको जस्तो प्रधानमन्त्री त्यहाँ आउने कि नआउने भनेर 7 दिन लडे, हाम्रो त दिनको 10 लाखको दरले गएको गएकै छ।
हो।
अभागी निमुखो नेपाली जनताले यो क्षति किन बेहोर्नु पर्ने? हाम्रो कुरा चाहिँ यो जनताको कि तलब भत्ता सुविधा लिन्नौ भन्नु पर्यो, काम नगरेपछि बिना कामको पनि ज्याला हत्याउने त्यस्तो नि हुन्छ कि त्यो भन्नु पर्यो। जेसुकै गरून्, कराइरहन्, रोइरहन्, आँखा झिम्क्याउन्, भुँडी देखाउन्, जेसुकै गरून्। तलब सुविधा खाने हो भने त, भत्ता खाने हो भने त काम गर्नु पर्यो त बाबा। त्यो मात्रै हाम्रो चासो। उनीहरू के गर्छन् के गर्दैनन् त्यो कुरा हाम्रो चासोको विषय होइन।
डाक्टर साहब, अब राजसभाका सांसद छन्, कोही राजसभाका सांसद आशिका तामाङले प्रधानमन्त्रीले गर्दाखेरिमा संसदमा हामीलाई गाह्रो भयो, उहाँले आएर तथ्य प्रमाण के हो ल्याएर दिनु पर्यो, प्रधानमन्त्रीज्यूले प्रस्तुत गर्नु पर्यो भन्दैछन् भने अब राजसभाकै अर्का सांसद खगेन्द्र सुनवारले बालेन शाहको बचाउ गर्दै छिमेकमा भारत नभएको भए नेपाली जनता भोकै मर्थे भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो।
अब त्यो उहाँको कुरा हो। नेपालीहरू त हामी भोकै लड्छौँ तर चाहिँ आत्मसमर्पण गर्दैनौँ भनेर पटक पटक नाकाबन्दी पनि झेलेर आएका हुन्। उहाँलाई चाहिँ के त्यो बेला पारीबाट खाद्यान्न आपूर्ति हुँदो रहेछ बेग्लै, त्यो हो कुरो, के हो कुरो त्यो मलाई त्यो उहाँको बारेमा मलाई आइडिया भएन। तर हामी त पटक पटक नाकाबन्दी चाहिँ झेल्दै हुर्केको पुस्ता हौँ। 2027 सालदेखिको त अनुभूति मलाई नै छ। कसरी बाँच्ने कसरी खाने हामीलाई थाहा छैन र उहाँको के त्यो बनायो त्यो मैले बुझाएको छैन।
उहाँले बालेन शाहलाई समर्थन गर्नुभयो र छिमेकमा भारत नभएको भए नेपाली जनता भोकै मर्थे भन्ने खगेन्द्र सुनवारको अभिव्यक्ति आयो साहब।
अनि के त नेपाल अङ्ग्रेज युद्ध लड्यौँ, तिब्बतसँग 3टा युद्ध लड्यौँ, नाकाबन्दी झेल्यौँ, कि ढुङ्गो खाएर त्यो लडेछौँ त हामीले? आफ्नो देश आफ्नो विगत नबुझ्ने पनि देशको प्रतिनिधि हुनसक्छ? भारतले नै अन्न आपूर्ति गरेर अङ्ग्रेजसँग लडेका हौँ त हामी कालापानीमा। कसले हामीलाई अन्न दियो, कसले हामीलाई हतियार दियो, गोलीगट्ठा दियो र तीन तीनटा युद्धहरू चिनसँग लड्यौँ त हामी। फेरि अलिकति ज्ञान पनि चाहिन्छ खगेन्द्रजी। त्यो दारी पालेर साङ्लो लाएर माननीय ज्यू मात्रै भनेर काम चल्दैन। अब समय बदलिसकेको छ।
उहाँहरू किन यस्तो अभिव्यक्ति दिनुहुन्छ डाक्टर साहब? अब संसदमा हेर्नुहोस् त, आशिका तामाङलाई सम्हाल्नै गाह्रो भइराखेको दृश्य पनि, कोही सांसदहरू संसदमा हाई जम्प गरिराखेका छन्, कोही चाहिँ अब अदृश्य, अब त्यो हेर्नै नसकिने संसदको दृश्य डाक्टर साहब। सभामुखलाई अब कुर्सीको चाहिँ फर्मले हानिराखेका छन्, सभामुखतिर झम्टिन खोजिराखेका छन्। संसदमा जे दृश्य देखियो डाक्टर साहब, जनताहरूले मत दिएर पठाएका सांसदहरूको संसदमा जे हरकत छ यसलाई के भन्ने?
त्यो त तिनीहरूको पहिचान, तिनीहरूको औकात र तिनीहरूको संस्कार हो त्यो। र जनताले पनि हृदयङ्गम गर्नु पर्यो, हामीले कस्ता प्रतिनिधिलाई त्यहाँ छानेर पठायौँ। तपाईँले आशिका तामाङकै कुरा अहिले नै गरिहाल्नुभयो, हामीलाई प्रधानमन्त्रीको कुराले झेल्न गाह्रो भयो एकातिर भन्नुभएको छ, अर्कातिर आशिका तामाङको हरकत भन्नुभएको छ। अब यिनै विरोधाभास हुन्छ। हाम्रो प्रश्न नै यही हो, तपाईँहरू एउटा सिस्टममा बस्नुपर्छ, शिष्टाचारमा बस्नुपर्छ, अध्ययनशीलता चाहिन्छ, आधिकारिकता चाहिन्छ। हाम्रो कुरा त यति हो, न हामी प्रधानमन्त्री न हामी सांसद, हामीलाई केही कुरासँग मतलब छैन। हाम्रो एउटै भन्नु के हो भने उनीहरू हाम्रा प्रतिनिधि हुन्, उनीहरूलाई त्यहाँ जाँदाखेरिको ज्याला हामीले दिएका छौँ, त्यो हाम्रो घाँस काटेर हामीले तिरेको करबाट मेन्टेन हुने खर्च हो। उनीहरूले त्यहाँ त्यस्तो हरकत गरिरहन पाउँदैनन्। हाम्रो कुरा यति छ नेपाली जनताको तर्फबाट, बाँकी उनीहरूले सोच्ने कुरा हो। मतदाताहरूले पनि सोच्नु पर्यो, उनीहरूले कस्तो प्रतिनिधिलाई चुनेर पठाए, के गर भनेर पठाएर उनीहरू के गरिरहेछन्।
डाक्टर साहब, अब नेपालले पठाएको कूटनीतिक नोटको चाहिँ भारतले जवाब फर्काएको विषय समाचारको रूपमा आएको छ। नेपालले कूटनीतिक नोट पठाए लगत्तै भारतले कैलाश मानसरोवर यात्रा 1954देखि हुँदै आएको टिप्पणी गरेको विषय र प्रधानमन्त्री शाहले औपचारिक रूपमा भारतबाट जवाफ आएको बताएको विषय र आज माननीय सदस्यज्यूले लिपुलेख लिम्पियाधुरा सम्बन्धी विषय बुझ्न खोज्नु भएको जस्तो लाग्यो भनेर उहाँले संसदमा राखेको विषय र भारतले चाहिँ कूटनीतिक रूपमा चाहिँ यसलाई वार्ताको माध्यमबाट समाधान गर्नको लागि चाहिँ कूटनीतिक नोट पठायो भन्ने कुरा आयो। डाक्टर साहब, नेपालले पठाएको कूटनीतिक नोटमा
त्यो चाहिँ एउटा प्रक्रिया हो, एउटा औपचारिकता हो त्यो। अब त्यो कुरालाई त उछिनिसक्यो नि, किनभने प्रधानमन्त्रीले नै स्वीकार गरिसके हामीले पनि त्यत्तिकै थिचोमिचो गरेका छौँ भनेर। अब जहाँ जहाँ तिमीहरू छौ त्यो तिमीहरूको भयो, हामीले थिचोमिचोको गरेको कुरामा हामी चित्त बुझाउँछौँ भन्ने लाइन आयो प्रधानमन्त्रीको। तपाईँले भन्नुभएको कुरा पुरानो भयो, नयाँ कुरामा हामीले केन्द्रित हुनु पर्यो, पुरानो कुरा इतिहास हो।
हजुर डाक्टर साहब, अब आज जेठ 19 गते दरबार हत्याकाण्डलाई स्मरण गरिन्छ आजको दिनमा। अब दरबार हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। यद्यपि अब दरबार हत्याकाण्ड कसले कहाँ कसरी गरायो भन्ने कुरा आम नेपाली जनताहरूलाई जानकारीसम्म पनि भएको छैन, तर यस विषयमा विभिन्न खालका आरोप प्रत्यारोप भने भइरहन्छन्। डाक्टर साहबले कसरी सम्झनुहुन्छ, स्मरण गर्नुहुन्छ?
अब त्यो पुरानो कुरा हो, भर्खरै सिंहदरबार त कसले जलायो तपाईँ भन्न सक्नुहुन्न, के तपाईँ दरबार हत्याको कुरा गर्नुहुन्छ? यस्तै लाचारी र कायरहरू हौँ हामीहरू, हामीबाट केही पनि हुँदैन। यो भूपी शेरचनले कवितामा भने जस्तो हामी चाहिँ क्यारम बोर्डका गोटीहरू हौँ, जसले हानिदिन्छ जता त्यतै हामीहरू बत्तिन्छौँ, हाम्रो कुनै औचित्य छैन भन्ने कुरा देखिन्छ। तपाईँ अब बारम्बार दरबार हत्याकाण्डको कुरा गर्ने अनि सिंहदरबार चाहिँ कसले आगो लगाएको त्यसो भने?
जेठ 19 आज दरबार हत्याकाण्डको अब यत्रो लामो समय भइसक्यो डाक्टर साहब, तर पनि
लामो हुँदैमा त्यो रहस्य उद्घाटन हुन्छ भन्ने होइन रहेछ नि त। विद्या यो मदन भण्डारीकै हत्या हो भनेर कराएर हिँडिरहेछन्, हत्या होइन भन्ने प्रतिवेदन पार्टी कार्यालयमा सजाएर यो हत्या हो भनेर कार्यकर्ता उफार्छन्। अब 4000 सेनाले सुरक्षा गरेर आफ्नो परमाधिपतिलाई चाहिँ संरक्षित राखेको सेनाले नै भनिसक्यो उसको सुरक्षाको जिम्मेवारी हाम्रो होइन, कसको हो त त्यसो भने? अहिले जस्तो परमाधिपति राष्ट्रपति छन्, उनको सुरक्षाको जिम्मेवारी कसको त? प्रधानमन्त्रीको सुरक्षाको जिम्मेवारी कसको? जहाँ यो परिपाटी हुन्छ त्यहाँ यो वीरेन्द्र हत्याकाण्डको के कुरा हुन्छ बाबु? यो सक्यो, इतिहासको सामग्री हो, छोडिदिउँ, इतिहासले नै यसको खेलोमेलो गर्छ। हामीभन्दा सक्षम र योग्य पिँढी भोलि आएछ भने खोजीनीति पनि गर्ला। जस्तो विद्या भण्डारीलाई नै पटक पटक पत्रकारहरूले सोध्छन् नि, तपाईँ आफ्नो लोग्नेको हत्यारा पनि पत्ता लगाउने, यस्तो नलगाउने, राष्ट्रपति मात्रै भएर हिँड्ने ठिस मुख बाङ बटारेर एकातिर हिँड्छन् होइन भनेपछि राष्ट्रपति तहको मान्छेको त त्यो चालामाला छ भने बाबु यत्रो ठुलो कुराको उत्तर मैले दिन सकौँला? बेकारमा कुटे खाइन्छ बाटामा।
तर डाक्टर साहब, तपाईँको चाहिँ भनाइ के हो त? 25 वर्ष भयो तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको नारायण नीति दरबार हत्याकाण्ड, अहिलेसम्म पनि यो घटनाको बारेमा चाहिँ बाहिर सत्य तथ्य नआउनु चाहिँ। तत्कालीन समयमा प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा एक उच्चस्तरीय छानबिन समिति पनि गठन गरिएको थियो।
अब ए बाबा, म अहिले चाहिँ म यहाँ छु, म घर गएँ, एउटा घटना त्यहाँ घट्यो, त्यो घटना कसरी भएको भन्ने कुरा त परिवारका सदस्यले मलाई भनिदिनु पर्यो होला नि त। दरबारभित्र यस्तो घटना घटेको छ, त्यसको सुरक्षाको जिम्मेवारी हामीले देख्दा नेपाली सेनाको, उसले नै भनिसक्यो यो सुरक्षाको जिम्मेवारी हाम्रो होइन भनेपछि त्यो घर झगडा रहेछ भन्नु पर्यो। र त्यहाँबाट बचेका मान्छेहरूले के भने भने यो इन्टायरली दिपेन्द्रले मारेको हो। अब मैले एकचोटि यो कुरा गरेको थिएँ, झन्डै मलाई नै कुटे दरबारीहरूले, तैँले देखिस् वीरेन्द्रले गोली हानेको भन्दै। किन हामी विवादमा पर्ने बाबु? प्रधानमन्त्रीले भनेको कुरालाई लिएर पनि हामी विवादित हुने, सिंहदरबार जलाएको कुरामा पनि विवादित हुने, वीरेन्द्र वंश विनाशमा पनि हामी किन झगडा गर्ने? काटाकाट गरून्, मारामार गरून्, यस्तो भइरहोस्, सबै कुरा इतिहासले फोरफारक गर्छ, हामी के गर्न सक्दैनौँ। मलाई लागेको कुरा मैले अहिले भनिदिएँ भने उनीहरूलाई त्यो स्वीकार्य हुँदो रहेछ। मैले अनेकचोटि भने मदन भण्डारीको दुर्घटना हत्या होइन, स्वाभाविक दुर्घटना छ त्यो। र यही कुरा मैले के को आधारमा भन्ने भन्दा जुन त्रिलोक प्रताप राणा आयोग हो त्यो चाहिँ एमालेकै इसारामा नियुक्ति, उनीहरूकै सिफारिसमा नियुक्त भएको र त्यो आयोगमा सदस्य भएको एउटा फटालाई त उनीहरूले राजदूत बनाएर पारितोषिक पनि गरिसके। तपाईँ हामी किन झगडा गर्ने? उनीहरू मारामार गर्ने, काटाकाट गर्ने, तपाईँ हामी किन कोपित हुने? छोडिदिउँ इतिहासलाई।
तर डाक्टर साहब, 240 वर्षीय नेपालको राजसंस्थाको इतिहास, शासन गरेको इतिहास एउटा हत्याकाण्डबाट विश्राम लिएको जस्तो देखिन्छ। 2065 साल माघ 16 गतेदेखि सर्वसाधारणलाई त्यो सङ्ग्रहालय अब पर्यटकीय स्थलका रूपमा चाहिँ खुला गरिएको छ। त्यहाँ जाने मान्छेहरूले वास्तवमा गोली कसले चलायो होला भनेर प्रश्न त गरिराखेका छन् डाक्टर साहब।
अब यो त त्यो बेला योगी नरहरिनाथले पनि राजपाटको छतरी समात्ने हो भनेदेखि दह्रोसँग समात्नुपर्छ, होइन भने त्यो छोडिदिएको राम्रो हुन्छ भनेको थिए। राजदरबारले नै त्यति बेला झन्डै सिध्याइदिएको थियो उनलाई। खास गरी रानी ऐश्वर्य त्यस्तोमा छन् भन्ने थियो र वीरेन्द्र अलि उदात्त भएको हुनाले मात्रै योगी नरहरिनाथ बचेका, होइन भने उनै मारिने खतरा भएको थियो, थुन्चेकको कुरा गरेका थिए भनिन्थ्यो क्या त्यति बेला। अब जहाँसम्म यसको उत्तर त्यहाँ जाने दृश्यावलोकन गर्न जानेले, स्थलगत निरीक्षण गर्न जानेले अपेक्षा गरेका छन् भन्ने कुरा हो, त्यो चाहिँ बेकार छ बाबु, यसको उत्तर आउँदैन। यसको उत्तर चाहिँ इतिहासले मात्रै दिन सक्छ र त्यो निर्जीव हुन्छ। किनभने यही परम्परा छ। भीमसेन थापाको हत्या भएको भन्ने छ, भीम मल्लको हत्या भएको भन्ने छ, गगन सिंहको हत्या भएको छ, कोत पर्व भएको छ, हत्याबाट चाहिँ सत्ता हत्याउने चलन छ यहाँको।
हो।
अनि यो हत्याको संस्कृति भएको देशमा दुईजना अरू मारिए, हत्या गरिए भने त्यो के विषय हुन्छ बाबु? त्यो विषय हुन्छ? को मारिएको छैन र यहाँ? कोही भौतिक दृष्टिकोण, भौतिक तरिकाले मारिएका छन्, कोही बौद्धिक तरिकाले मारिएका छन्। हाम्रो विचार पनि त जनसमक्ष आउन नदिनु बौद्धिक हत्या होइन। 12 भाइहरूले यही काम गरे। अब अहिले 12 भाइहरू नै कोपित छन्, छटपटाएर हिँडिरहेछन्। हामी त चाहिँ श्रापित समाज हौँ, हामीले यसको सजाय भोग्नै पर्छ।
अब नयाँ सरकारले यसको छानबिन गर्न चाह्यो भने
किन यो विषय नै होइन, किन छानबिन गर्ने? जो घटित भइसक्यो, प्रधानमन्त्रीले बोलेको कुरा त यसरी विवादको भुमरीमा पर्छ भने अब 25 वर्ष पुरानो हत्याकाण्डले कहिले मूर्त, त्यो असम्भव कुरा हो।
हो,
जे चाहिँ त्यति बेलाको आयोगले तारानाथ राणाभाटले भनेको रटट भटटले जे भन्यो त्यसैलाई के अरे त्यो गीत गाउनुहोस् त फेरि, सरले उता पढाउने, क्याम्पस पढाउ, बस त्यही हो कुरा।
क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
कराउने कराइरहन्छन्, ए ऊ भन्छन्, के के गर्छन्। अब त्यति राजाका एडिसीहरू नै आएर घिच्च गर्छन्, यत्र यत्र किताब लेखेर हिँड्छन्। अब हामी यसमा के गर्न सक्छौँ? मैले सुनेको राजाका एडिसीहरू त्यस दिन चाहिँ जुन बेला वीरेन्द्रको वंश विनाश भइरहेको थियो, ठमेलमा चाहिँ उनीहरू चाहिँ दोहोरी गाइरहेको थिए टन्न रक्सी खाएर। हामी के गर्न सक्छौँ बाबु यसमा?
डाक्टर साहब, अब अन्त्यमा चाहिँ अब प्रधानमन्त्रीको जसरी संसदमा खोजी भएको छ, नेकपा एमाले पनि अब मार्ग प्रशस्त गर्नुपर्छ, प्रधानमन्त्री राजीनामा दिनुपर्छ। विपक्षीहरूको अब हिजो बैठकै बसेर प्रधानमन्त्रीले कि राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ भनिराखेका छन्। सडक तातिराखेका छ। अब प्रधानमन्त्रीज्यूले डाक्टर साहबको सुझाव अनुसार यसलाई कसरी हल गर्नु पर्ला डाक्टर साहब? अब यो विषय निकै गहिराईसम्म पुगिराखेका छ।
सदनमा आएर त्यसलाई चाहिँ स्पष्ट पार्ने, प्रधानमन्त्रीले त्यसलाई स्पष्ट पार्ने मात्रै हो। त्यो राजीनामा नै दिने, माफी नै माग्ने भन्ने शब्दावली म प्रयोग गर्न चाहन्न। प्रधानमन्त्रीको टङ स्लिप भएको छ, त्यो कुरा म आफ्नो तर्फबाट पनि भन्न चाहन्छु। त्यसलाई प्रधानमन्त्रीले प्रष्ट पार्नुपर्छ। यहाँ यस्तो भएको हुनाले मैले यो भनेको कि त्यो भन्नु पर्यो कि रिग्रेस गर्नु पर्यो, च्याप्टर क्लोज हुन्छ।
हजुर, हस् डाक्टर साहब, समय र संवाद धन्यवाद।
ल हवस्, धन्यवाद।